ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। हार्दिक स्वागत छ यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज हामी अयोध्याकाण्डमा छौँ। अयोध्याकाण्डमा दोहा नम्बर 50 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। उतरु न देइ दुसह रिस रूखी, मृगिन्ह चितव जनु बाघिनि भूखी। ब्याधि असाधि जानि तिन्ह त्यागी, चली कहत मति मंद अभागी। राजु करत यह दैअँ बिगोई, कीन्हेसि अस जस करइ न कोई। एहि विधि बिलपहि पुर नर नारी, देहि कुचाली कोटिक गारी। प्रसंग चलिरहेको छ रामजीको वनवासलाई लिएर। कैकेयीका सखीहरू पनि दुखित छन्। सखीहरू आए, सहेलीहरू आए, कैकेयीका पासमा आएर सम्झाइन् अनेक विधिले। सारा नगरमा शोकको लहर चलेको छ। कैकेयी, यो शोकलाई मेटाओ अनि रामजीलाई वनवास पठाएपछि तिमीलाई कलङ्क लाग्नेछ, यो कलङ्कलाई पनि मेटाओ, यो कुलको रक्षा गर, जसरी भए पनि रामजीलाई वन जानबाट रोक, बरु भरतलाई राज्य देऊ, यो ठिक छ, तर रामजीलाई वन नपठाओ, रामजी वन जाने योग्य होइनन्। अब बाहिरै पठाउनु छ भनेपछि गुरुका घरमा पठाइदियो, दोस्रो वरलाई परिवर्तन गर। अब सबैका कुरा सुनिरहिन् कैकेयीजी, कसैलाई पनि कैकेयीले उत्तर दिएन। अनि यहाँ भनिन्छ एकदमै ज्यादा सहन नसक्ने जस्तो रिस उठेर आएको छ कैकेयीमा, रुखो व्यवहार देखाएकी छिन्। बाघिनीले मृगीहरूलाई झम्टेला जस्तै, आफ्नो शिकार बनाउला जस्तै कैकेयीको व्यवहार देखियो। आएका ती सहेलीहरूले सम्झे यो व्याधि असाधि, यो रोग सजिलै निको हुनेवाला छैन, यो रोग असाध्य छ। जानी तिन त्यागी, केकैको त्याग गरे, त्याग गरेर चली फिर्ता गइन्। कहत मतिमन्द अभागी, यो मतिमन्द रहेछ, बुद्धि कति पनि रहेनछ, अभागी रहेछ। यस्ता राम जस्ता छोरालाई पनि वन पठाइदिन्। राजु करत यह दैअँ बिगोई, राज करत यो राज्य गर्दा गर्दै यह यो कैकेयीलाई दैअँ बिगोई, आफै त बिग्रेकी होइन, यसलाई दैवले बिगारिदियो पक्का पनि। कीन्हेसी अस जस करइ न कोई, यसले जस्तो आज गर्यो काम, कीन्हेसी गर्यो, अस माने यस प्रकारको, जस करइ न कोई, यस प्रकारको काम अर्को कसैले गर्दैन। यसै प्रकारले सारा नगरवासी ती सहेलीहरू जो पनि यो कुरालाई सुन्छन् यसै प्रकारले बिलपही, बिलपहीको अर्थ हो विलाप गरिरहेका छन्, विलाप गर्दछन्। को? पुर नर नारी, नगरका सबै स्त्री पुरुषहरू आज विलाप गरिरहेका छन्। अनि विलाप गर्दा गर्दै निशानामा को भइन् त? केकई। देही कुचाली, कुचाली केकई, कुचक्र गर्नेवाला, कुचाल गर्ने वाले केकईलाई देही दिइरहेका छन्। के? कोटिक गारी, कोटिक भन्नाले करोडौँ करोडौँ गाली दिइरहेका छन्। या भनौँ सबै जसले पनि यो कुरा सुन्यो त्यसले केकईलाई गाली गरिरहेका छन्। राजु करत यह दैअँ बिगोई, कीन्हेसी अस जस करई न कोई। एहि विधि बिलपही पुर नर नारी, देहि कुचाली कोटिक गारी। जरहि विषम जर लेहि उसासा, कवनि राम बिनु जीवन आसा। बिपुल वियोग प्रजा कुलानी, जनु जल चर गन सुखत पानी। जरहि विषम जर, विषम जर। अब यसमा सारा नगरवासीहरू तडपिरहेका छन्। ज्वरोको दुःखले या त्यसको तापले तिनीहरूले ही उसासा तातो तातो सास लिइरहेका छन्। के हुने हो, कसो हुने हो, रामजी गएपछि अयोध्याको के होला? कवनी राम बिन, राम बिना अब जीवनको आशा कवनी, कहिले यो जीवन छुट्छ के थाहा, कवनी कहिले राम बिनु, रामजीका बिना जीवनको आशा केही छैन, बाँच्ने आशा छ वा छैन, कहिले छुट्छ। बिपुल वियोग, बिपुल भन्छ धेरै, धेरै वियोग प्रजाहरूमा भएको छ। अनि प्रजाहरू कस्ता भए? अकुलानी, रामजीको वियोगका कारणले आकुल व्याकुल भएका छन्। जनु जल चर गन सुखत पानी, कस्ता व्याकुल भए? जनु मानौ जलचर गण, जलमा रहनेवाला जीवहरू पानी सुक्दै गयो भने कसरी आत्तिन्छन्, त्यस्तै अयोध्याका नगरवासीहरू पनि आत्तिएका छन्। जरही विषम जर लेहि उसासा, कवनि राम बिनु जीवन आशा। बिपुल वियोग प्रजा कुलानी, जनु जल चर गन सुखत पानी। अति विषाद बस लोग लोगाई, गए मातु पही राम गोसाई। मुख प्रसन्न चित चौगुन चाऊ, मिटा सोचु जनी राख राउ। सारा नगरवासी चिन्तामा छ, सारा नगरवासीमा विषाद भयो, दुःखको लहर बगेको छ। के का कारणले? रामजीको राज्याभिषेक भएन, रामजी वनगमन गर्ने हो। सारा संसारको यही हालत रह्यो, एकदम दुखी भए। त यसै बीचमा जब नगरवासी दुखी छन्, सारा राजमहल दुखी छ, रामजी गए मातु पही राम गोसाई, रामजी माताजीका समीपमा जानुभयो। त एउटा कुरा पहिले पनि रामजीका मनमा के थियो भने, पिताश्रीले मलाई एक्लै राज्य दिँदैछन्, यो राम्रो भएन, यो मनमा रामजीको थियो। अहिले जब वन जाने कुरा भयो त रामजीको स्थिति फेरि के छ? मुख प्रसन्न, प्रसन्न मुखका हुनुहुन्छ रामजी। चित्त चौगुन चाउ, राज्याभिषेक हुनुभन्दा पनि यो चित्त चार गुणा चाउ, चाउ माने उत्साह छ, ज्यादा उत्साह अब भयो। मिटा सोचु जनी राखे राव, मिटा सोच मनमा रहेको कि म राज्यमा बस्नुपर्ने हो, मैले एक्लै यो राज्य सञ्चालन गर्नुपर्ने हो, म एक्लै राजा हुनुपर्ने हो, यो एउटा मनमा शोक थियो, यो पनि मेटियो। अब भन्छन् जनी राखे राउ, कहीँ राजाले जबरजस्ती गरेर अब चाहिँ नराखुन्, राजा भइगयो अब तिमी नै बनिराख, नजाऊ वन भनेर अब चाहिँ नभनुन्। म बडा प्रसन्न भए, मुख प्रसन्न, चित्त चौगुना प्रसन्न छ। रामजीको चित्तको अवस्था तुलसीदासजीले वर्णन गर्नुहुन्छ। अति विषाद बस लोग लोगाई, गए मातु पही राम गोसाई। मुख प्रसन्न चित चौगुन चाउ, मिटा सोचु जनी राखे राउ। नव गयन्दु रघुबीर मनु, राजु अलान समान। छूट जानी बन गवन सुनी, उर आनन्द अधिका। अब यो यहाँनिर वर्णन गरियो, एउटा नयाँ नयाँ हात्ती समातेर ल्याए, नयाँ नयाँ हात्ती समातेर ल्याएपछि त्यसलाई सादा साङ्लोमा बाँध्दैनन्, अलिअलि काँडे तार जस्तो हो साङ्लोमा बाँध्छन्, ताकि ज्यादा हलचल नगरोस्। एउटा मौलो बनाउँछन् या खुटी भन्नुहोस्, खम्बा, त्यसमा लगेर हात्तीलाई बाँधिदिन्छन्। रामजीले भने यो नयाँ नयाँ यो बाँध्न ल्याएको हात्ती पनि म हुँ, अनि यो राजतिलकिया यो सिंहासन कस्तो हो? मेरा लागि बाँध्नेवाला यो खम्बा हो। अब कमसेकम त्यसबाट म मुक्त भए। नव गयन्दो, गयन्दो हात्ती नयाँ नयाँ ल्याएको। रघुवीर मनु, रामजीको मन नयाँ नयाँ लिएर आएको हात्ती जस्तो। राजु अलान समान, राजु अलानम गजबन्धनम, त्यो डोरीलाई साङ्लो भन्नु, अलानम साङ्लो, हात्तीलाई बाँध्नेवाला, खम्बामा बाँध्नेवाला साङ्लो, यो के भयो? राजु अलान समान। राजकाज के हो? यो अलानका समान हो, यो साङ्लोका समान हो, यसबाट बचे भाइ म त। छुट जानी वन गवनु सुनि, छुट, अब यो राजसिंहासनबाट छुटियो, यो साङ्लोबाट छुटियो, जानी जानेर के वन गमन हो, आफू त वन जाने हो, सुनि सुनेर उर आनन्दो अधिकार, यो साङ्लोको बन्धनबाट छुटेर गयौँ, अनि यो स्वतन्त्र वन जङ्गलमा अब म घुम्न जानेछु। नवगयन्दु रघुवीर मनु राजु अलान समान, छुट जानी वन गमन सुनि उर आनन्दो अधिकान। रघुकुलतिलक जोरि दोउ हाथा, मुदित मातु पद नयौ माथा। दीन्हि आशीष लाई उर्लीने, भूषण बसन निछावर कीने। माताजीका समीपमा रामजी पुग्नुभयो। अब यहाँको प्रसङ्ग कोप भवनको प्रसङ्ग छुटेर अब श्री रामजी र कौशल्याजीका बीचमा जो संवाद हुन्छ त्यसको चर्चा यहाँ गरिएको छ। गए मातु पहिले राम गोसाई, रामजी माताका समीपमा जानुभयो अनि त्यहाँ पुगेपछि माताजीलाई सामुन्ने देख्ने बित्तिकै रघुकुलतिलक, रघुकुलका तिलक रामजी जोरी दो हात, दुवै हात जोडेर मुदित बडा मनले प्रसन्न भएर मातुपद माताजीका चरण कमलमा नायौ माथा, आफ्नो शिर निहुराएर प्रणाम गर्नुभयो। दिनी आशीष, अनि चरणमा परेका पुत्रलाई आशीष दिनी, आशीर्वाद दिनुभयो अनि उठाउनुभयो। लाई उर्लिने, आफ्नो हृदयमा लगाउनु भयो, अर्थात् आलिङ्गन गर्नुभयो। अनि भर्खरै छोरा आएको छ, राज्याभिषेक हुनेवाला छ, एउटा आभूषण लगाइदिन्, एउटा राम्रो वस्त्र उपहारमा दिइन्। भूषण बसन निछावर किने, कौशल्या रानीले निछावर किने, भेट गर्नुभयो। रघुकुलतिलक जोरि दोउ हाथ, मुदित मातु पद नायौ माता। दीनी आशीष लाई उर्लिने, भूषण बसन निछावर कीने। बार बार मुख चुम्बती माता, नयन नेह जलो पुलकित गाता। गोद राखी पुनि हृदय लगाए, स्रवत प्रेम रस पयद सुहाए। बार बार मुख चुम्बती माता, रामजीलाई समीपमा देखेर सामान्य देखेपछि बार बार बारम्बार मुख चुम्बती माता, माता कौशल्या मुखको चुम्बन गर्न लाग्नुभयो। नयन नेह जलो, आँखाबाट प्रेमका अश्रु बग्न थाले। पुलकित गाता, गाता सबै अङ्गहरू शरीर पुलकित भयो, रोमाञ्चित भयो। गोद राखी पुनि हृदय लगाए, गोद राखी आफ्नो काखमा बसाल्नु भयो, हृदय लगाए, फेरि छातीमा लगाउनु भयो, हृदयमा लगाउनु भयो, आलिङ्गन गर्नुभयो। अब आमाको मन, आमाको काखमा बसेका छोरा स्रवत प्रेम रस, प्रेम रस बग्न थाल्यो। पयद सुहाए, पयद माने स्तनबाट, प्रेम रस माने दुध रूपी प्रेम रस स्रवत बग्न थाल्यो। यस प्रकारको माताको ममत्वको यहाँ तुलसीदासजीले वर्णन गर्नुभएको छ। बार बार मुख चुम्बती माता, नयन नेह जलो पुलकित गाता, गोद राखी पुनि हृदय लगाए, स्रवत प्रेम रस पयद सुहाए। प्रेम प्रमोदुन कछु कही जाई, रंक धन पद बीजनु पाई। सादर सुन्दर बदनु निहारी, बोली मधुर बचन महतारी। अयोध्यामा आज सबभन्दा बढी प्रसन्न कोही छ भने कौशल्या। कौशल्या माताले रामजीलाई सम्मुख पाएर आफूलाई यसो सम्झिन्, मानौ कंगाललाई, कसै कंगाललाई कुबेरको पद दिइदियो, धनपति बनाइदियो, धनको स्वामी बनाइदियो, कति प्रसन्न होला। त बडा प्रसन्न छिन् माता। त माताको प्रेम र प्रमोद, प्रेम भन्छ अतिशय प्रेमलाई, स्नेहलाई, प्रमोद भन्छ ज्यादै आनन्दलाई। माता कौशल्याको प्रेम र आनन्दका बारेमा न कछु कही जाई, केही ज्यादा या एकदमै ज्यादा भन्न सकिँदैन। यो त यस्तै भयो। रंक धनद, रंक दरिद्र कोही, रंक कोही कंगाल, केही पैसा नभएको, धन सम्पत्ति नभएको कुनै दरिद्रलाई धनद पदवी जनु पावी, मानौ धनदको पदवी प्रदान गरेपछि जति प्रसन्नता त्यो दरिद्रलाई हुन्छ, त्यस्तै प्रसन्नता माता कौशल्यालाई भयो। सादर सुन्दर बदनु निहारी, आदरका साथमा सुन्दर बदनु, बदनु माने मुख, सुन्दर मुख निहारी हेरेर बोली मधुर वचन महतारी, महतारी माताजी मधुर वचन बोली, मिठो बोलीमा बोल्न लाग्नुभयो। प्रेम प्रमोदुन कछु कही जाई, रंक धन पद बीजनु पाई। सादर सुन्दर बदनु निहारी, बोली मधुर बचन महतारी। कहु तात जन नी बलिहारी, कबहि लगन मुद मंगलकारी।
शील सुख शिव सुहाई, जन्म लाभ कई अवधि अघाई। कहु तात, हे तात, हे छोरा, कहु भन, जननी बलिहारी, तिम्रा सबै अशुभ नष्ट होउन्, शुभै शुभ होस्, मेरो जीवन पनि तिमीलाई अर्पण होस्। कबही लगन, त्यो लग्न जो तिमीलाई राज्याभिषेकका रूपमा प्राप्त हुनेवाला हो, त्यो लग्न कबही कब हो, त्यो लग्न कस्तो छ? मुद मङ्गलकारी, मुद आनन्द दिनेवाला, प्रसन्नता दिनेवाला, मंगल दिनेवाला त्यो शुभ लग्न कुन बेला निश्चित भएको छ? सुकृत शील सुख शिव सुहाई। शिव भन्छ सीमालाई, सुहाई माने यो सुन्दर सीमा, यो मेरो सुकृत हो, यो मेरो म पुण्यभागी भए, मेरा यी पुण्य आज सार्थक भए, तिमीलाई राज्याभिषेक दिइँदैछ। शील स्वभाव सुखको यो सीमा हो। जन्म लाभ कै अवधि अगाई, यो जन्म लाभ, यो जन्म लिएको पनि यो लाभको अवधि भने यसको सीमा अघाई, यसको अघाईको अर्थ भयो पूर्णता भयो, अघाई पछि फेरि चाहिँदैन नि त। यदि भए मेरो जन्म सार्थक भयो, तिम्रो राज्याभिषेक कहिले हुने हो छोरा बताऊ, तिमीलाई कुनै अनिष्ट नहोस्, म तिम्रो बलि लिन्छु। बलि भनेको म तिम्रो सारा अशुभहरू आफू ग्रहण गर्दछु, तिमीलाई सुखै सुख होस्, शुभै शुभ होस्। कहु तात जन नी बलिहारी, कबही लगन मुद मंगलकारी। सुकृत शील सुख शिव सुहाई, जन्म लाभ कई अवधि अघाई। जेहि चाहत नर नारी सब, अति आरद एहि भान। जिमि चातक चातकी तृषित, वृष्टि शरद ऋतु स्वाति। यो चातक चातकी हो, काकाकुलको जोडा, यो पक्षीको जोडा। पहिले पनि यसको वर्णन गरेको छु। आकाशबाट वृष्टि भएपछि यसो भनिन्छ कि त्यसैको जल ग्रहण गर्छ, अनि त्यसमा पनि स्वाति नक्षत्रमा विशेष। त यसैलाई यहाँ वर्णन गरिएको छ। जेहि चाहत नर नारी सब, जुन लग्नलाई सारा नगरका पूर्वासीहरूले स्त्री पुरुषहरूले चाहेका छन्, सब अति आरत, सबै आर्त छन्, आर्त व्याकुल छन् कि कहिले रामजीको राज्याभिषेक होला। यही भाँति यस्तै खोजेका छन् सारा पूर्वासीहरूले, जसरी काकाकुल पक्षीले यानि कि काकाकुलको जोडाले चातक चातकीले तृषित वृष्टि शरद ऋतुमा स्वाति नक्षत्रमा वर्षालाई खोजेका हुन्छन्, त्यो वर्षाको जललाई उनीहरू आकाशैमा ग्रहण गर्छन्। त्यस्तै त्यो बडा दुर्लभ हुन्छ। यो भन्न खोजेको के हो? शरद ऋतुमा स्वाति नक्षत्रमा वर्षा हुनु, काकाकुलले जोडीले जल पाउनु यो बडा दुर्लभ छ। यस्तै दुर्लभ तिम्रो राज्याभिषेक भयो। सारा यहाँका नरनारीहरू काकाकुल जोडी पक्षीका तरहले बनेका छन्, उनीहरूका लागि यो शरदकालीन वर्षा हो, यो स्वाति नक्षत्र हो जुन बेला तिम्रो राज्याभिषेक हुँदैछ। जेहि चाहत नर नारी सब, अति आरत यही भाँति। जिमि चातक चातकी तृषित, वृष्टि शरद ऋतु स्वाति तात जाऊं बलि बेगिना हो, जो मन भाव मधुर कछु खाहो। पितु समीप तब जाए भैया, भई बड़ी बार जाई बलि मैया। यहाँनिर प्रेमले रामजीलाई भैया शब्दले सम्बोधन गर्नुभएको छ। तात जाऊ बलि, तात जाऊ बलि, म तिमीमा न्यौछावर छु, म बडा प्रसन्न छु, म बडा आनन्दित छु। तिमी आयौ राज्याभिषेक भन्दा पहिले, अब यसो गर छोरा, बेगी नहाओ, हे छोरा चाँडै गएर नुहाऊ, तिमी राज्याभिषेकको लागि तयारी गर्नु छ। जो मन भाव, आज तिमीले भनेको कुरा बनाउँछु, जो मन भाव, जो तिम्रो मन पर्छ त्यही मधुर कछु खाऊ, नुहाएर आएपछि त्यो मिठो कुरा त्यो तिमी खानु। त्यसपछि पितु समीप तब जाए भैया, हे भैया, हे छोरा, पितु समीप तब जाए हो, यहाँबाट केही मेरो हातको मिठो खाएर आफ्ना पिताजीका समीपमा जानु। भई बढी बार जाई बलि मैया, मैया माताजीले अनेक प्रकार बलि लिनु हैन, यसरी गर्दै न्यौछावर हुनु, यस प्रकारले आनन्दित भएकी माताजी बारम्बार प्रेम गरिरहेकी छिन्। तात जाऊँ बलि बेगी नहाऊँ, जो मन भाव मधुर कछु खाऊँ। पितु समीप तब जाए भैया, भई बड़ी बार जाए बलि मैया। मातु बचन सुनी अति अनुकूला, जनु स्नेह सुर तरु के फूला। सुख मकरंद भरे सिय मूला, निरखी राम मन भवरु न भूला। मातु बचन सुनी, माताजीका प्रेममयी वचनलाई सुनेर, कस्ता ती वचन? अति अनुकूल। अब सधैँ माताजीका वचन पुत्रका लागि अनुकूल नै हुन्छन्, तर त्यही वचन रामजीले सुन्नुभयो। ती कस्ता थिए त? कस्ता वचन थिए त? जनु मानौ स्नेह सुरतरु, स्नेह रूपी सुरतरु भन्छ कल्पवृक्षलाई। स्नेह रूपी कल्पवृक्षका फूल झरिरहेका थिए। माताजीका मुखका वचन स्नेह रूपी कल्पवृक्षका फूल थिए। अनि ती फूलमा के छ? सुख मकरन्द। अनि फूलमा रस पनि छ। सुख मकरन्द भरे श्रिय मूला। अनि श्री सम्पत्तिका ती मूल छन्। सम्पत्ति कसका लागि? भमराका लागि त्यो सम्पत्ति हो। अनि त्यहाँनिर भन्छन् कि यो मेरो यानि कि रामजीको मन त्यो कल्पवृक्ष रूपी फूलको मकरन्दलाई रसलाई देखेर मनो भंवरु न भोला, मेरो मन यानि कि रामजीको मन भमरा जस्तो भयो। माताजीका ती मिठा शब्दहरूलाई या त्यो मनका भावभित्र पस्न छोडेन। रामचन्द्रजीको मन रूपी भमरो त्यसप्रति भुलेन। त्यसप्रति भन्नाले ती फूलहरूप्रति, फूल भन्नाले माताजीका वचनहरूप्रति। मातु वचन सुनी अति अनुकूला, जनु स्नेह सुर तरु के फूला। सुख मकरंद भरे सिय मूला, निरखी राम मन भंवरु न भूला। भमरा उडेर जान्छ, उसले के खोज्छ? फूल खोज्छ, रस खोज्छ। भमराका लागि रस नै सम्पत्ति हो। भमरा आफू जहाँ रहे पनि फूलको रसलाई भुल्दैन। ठिक माताजीका वचन पनि कस्ता भए? कल्पवृक्षका फूल जस्ता भए। त्यसमा सुखरूपी मकरन्द भरिएको छ अनि श्रीको मूल छ। त्यो सुखरूपी मकरन्दलाई देखेर मातालाई रामचन्द्रजीको जो मनरूपी भमरो छ त्यसले भुलेन। मातु वचन सुनि अति अनुकूला, जनु स्नेह सुर तरु के फूला। सुख मकरन्द भरे श्रिय मूला, निरखी राम मनु भंवरु न भूला। धर्म धुरीन धर्म गति जानी, कहे मातु सन अति मृदु बानी। पिता दीन मोहि कानन राजु, जहाँ सब भांति मोर बड़ काजु। धर्म धुरीन, धर्मको धुरीलाई धारण गर्ने वाला श्री रामजी, धर्म गति जानी, धर्मको गतिलाई जानेर धेरै कुरा लम्ब्याउनु भएन। धेरै कुरा लम्ब्यायो भने आमाको चित्त त्यति दुख्छ। कहे मातु सन, सन भन्नाले सँग, माताजीसँग भन्नुभयो कसरी? अति मृदु बानी, कसैप्रति रिसाएर हैन। भन्न सक्थे सौतेली आमाले मलाई वन पठाइदिनु भयो, तर त्यसो होइन। अति मृदु बानी, ज्यादै कोमल बानीमा भन्नुभयो कि हे माते, पिताजीले मलाई राज्य त दियो, तर पिता दीन मोही कानन राजु, मलाई त राज्य अर्को दियो। अब को राज्य दियो? कानन राजु, वनको राज मलाई दिइसकेको छ। जहाँ सब भाँति मोर बड काजु, यहाँ भन्दा त बरु त्यहाँ सब भाँति सबै प्रकारले मोर मेरो बडकाजु ठुलो काम हुनेवाला छ। धर्म धुरीन धर्म गति जानी, कहेउ मातु सन अति मृदु बानी। पिता दीन मोही कानन राजु, जहाँ सब भांति मोर बड़ काजु। आयसु देही मुदित मन माता, जेहि मुद मंगल कानन जाता। जनि स्नेह बस डर बसी भोरे, आनन्दु अम्ब अनुग्रह तोरे। आयसु देही, हे माताश्री, आयसु देही, मलाई आज्ञा दिनुहोस्। कसरी? अब मैले वनको राज्य पाए, मैले जानु छ। जसरी अहिले हर्षित थियौ यसरी नै मुदित मन माता बडा प्रसन्न मनका साथमा मलाई आज्ञा दिनुहोस्। जेहि मुद मंगल कानन जाता, जसरी जसले गर्दा हजुरको प्रसन्न मनको आज्ञाद्वारा मुद मंगल, एकदमै प्रसन्न मंगलमय होस् के कानन जाता, वन जाँदै गरेको मेरो यात्रा आनन्दमय हो। जनि स्नेह बस डर पछि भोरे, भोरे भुलेर पनि डर पछि नडराउनु। किन? जनि माने न, स्नेह बस मेरा प्रेमका कारणले, मेरा प्रेमका बसमा रहेर यो वन जाँदैछ भनेर भुलेर पनि नडराउनु। आनन्दु अम्बा, हे अम्बा, हे माता, आनन्द हुनेछ। कसरी? अनुग्रह तोरे, तोरे हजुरका अनुग्रहले, कृपाले, हजुरको कृपाले मलाई वनमा आनन्दै आनन्द हुनेछ। आय सुदेही मुदित मन माता, जेहि मुद मंगल कानन जाता। जनि स्नेह बस डर पसी भोरे, आनन्दु अम्ब अनुग्रह तोरे। बरस चारि दस विपिन बसी, करि पितु बचन प्रमाण। आई पाय पुनि देखी हूँ, मनु जनि करसी मलान। हजुरका प्रसन्नतापूर्वक दिएको आज्ञाले अब म वन जानेछु। वन जाने, अरे वनबाट आएपछि फेरि म हजुरलाई प्रणाम गर्न आउँछु माते। बरस चारि दस, कति बरस? चारि दस, 14 वर्ष। कहाँ? विपिन बसी, विपिन माने जंगलमा बसी, बसेर। यो किन बस्नु पर्यो मैले? करी पितु वचन प्रमाण, मैले पिताजीका वचनलाई प्रमाणित गर्नु छ। पिताजीका वचनका कारणले म 14 वर्ष वनमा जाँदैछु। आई 14 वर्षपछि आएर पाय पुनि देखी हौ, हजुरका चरणको, पाय माने चरणको, मैले पुनि फेरि देखी हौ, मैले दर्शन गर्नेछु। हे माता मनुजनी करसी मला, हे माता आफ्नो मनलाई मलान मैलो नगर्नु या मलिन नगर्नु या भनौँ मलान दुखी नगर्नु। बरस चारि दस विपिन बसी, करि पितु बचन प्रमाण। आई पाय पुनि देखिहु, मनुजनि करसी मलान। बचन विनीत मधुर रघुबर के, सरसम लगे मातुर करके। सहमी सुखी सुनी शीतल बानी, जिमि जवास परे पावस पानी। वचन विनीत मधुर रघुवर के, वचन विनीत रामजी का विनीत माने विनम्रता पूर्वक का मधुर मीठा वचन सुन्नुभयो। सरसम लगे, ती कस्ता लगे? बाण जस्ता लागे। मातु उर करके, माताको हृदयमा बाण जस्ता लागे। माताजीको हृदय दुख्न थाल्यो। सहमी सहमी डराइन्। सुखी सुनी शीतल बानी, बानी त मधुर थियो रामजीको, बानी त मिठो थियो, तर मिठो बानी सुनेर पनि सुखिन्। कसरी?
जसरी जिमी जवास, जवासा नाम गरेको घाँस परे पावस पानी, वर्षा समयमा पानी परेपछि अरू सबै सप्रन्छन्, यो जवासा नाम गरेको घाँस यसका पात झर्दछन् र सुक्दछ। वचन विनीत मधुर रघुबर के, सरसम लगे मातुर करके, सहमि सुखी सुनि शीतल बानी, जिमि जवास परे पावस पानी। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। धेरै धेरै धन्यवाद यहाँका उपस्थितिका लागि। यहाँको दिन शुभ रहोस्। ओम।